हे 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 मुटुभित्र राख्ने भया सजाइहाल आज, मुटुभित्र राख्ने भया सजाइहाल आज, पिर्तीकी धनी हुँ म त, हो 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 हो, हे धोका जन हौ बाजा, धोका जन हौ बाजा, मुटुभित्र राख्ने भया, मुटुभित्र राख्ने भया। होला मैले देउडा, दोहोरी, ठाडी भाका अलिअलि ठ्याकठुक ट्याकठुक सबै मिलाएर अहिले लगभग लगभग अब लाग्या के जुन होइ झाउ पूर्णिमा कि रात होइ जाऊ, नदुख्ने मन होइ झाउ साथ दिन्या करम होइ जाऊ।
230 देउडा ओ सबै मैले भनिहालेँ अघि नै चटपटे।
धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो र लगातार रूपमा त्यसपछिका दिनहरूमा चाहिँ गीत गाउने मौका दिइराख्नुभयो। यसबाट चाहिँ पछि आएर मात्र थाहा भयो। सुरुमा चाहिँ यति अब अहिले जुन अलिअलि भयो नि चर्चा पाइरहेको छु। खेत बेची मुर्कट्या तुइले के खानु हो अब मैले, स्वर्गकी अप्सरा बनाउलो भन्थे बेहालमा हाले छै अहिले।
हो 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 साँच्चै हो। अब कति कतिले बेच्नु भएको छ? अब 20 भनिसक्यो त अब यहाँ बर्बादै होला जस्तो छ। अब
अरे टुङ्ग्याउनु दिनु तिमीले चतुरे पनि। ओके, यस दर्शकबिन यहाँले यो झलकहरूबाट अनुमान लगाइसक्नु भएको हुनुपर्छ। अवश्य पनि आज हामी माझ आरएम टिभी नेपालको प्रस्तुति जम्का भेटमा सुदूरपश्चिम क्षेत्रमा निकै चर्चित एकदमै पछिल्लो समय युवा पुस्ताहरूमा चाहिँ भिज्न सफल लोक देउडा गायिका रेखा जोशी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ रेखाजी यहाँलाई।
धन्यवाद।
धन्यवाद छ। के छ, आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छु,
ओके, पछि
निकी छौ, निक्की छौ।
निकै छु, निकै छु।
ओहो, अनि हेर्दाखेरि पनि निकै लाग्दछ भने। ओहो देख्या
दाँत झल्क्या दन्त अझै बढी राम्रो।
त ओहो कुरै जन गर
ओके, यो बयान त नारीको बयान गरेर साध्य हुँदैन अवश्य पनि।
हो त
र रेखाज्यू, पछिल्लो समय लोकदेउडा क्षेत्रमा चाहिँ निकै व्यस्त हुनुहुन्छ नै, सँगै अन्य के कुरामा व्यस्त हुनुहुन्छ अहिले लोकदेउडा क्षेत्रमा चाहिँ यहाँले गरेका क्रियाकलापहरू थोरै यसो दर्शक महानुभावहरूलाई चाहिँ?
अब आजभोलि खास गरेर म लोकदेउडा क्षेत्रमा नै व्यस्त छु, गीतहरू गाइरहेको छु अनि अलिअलि स्टेज प्रोग्रामहरूमा पनि हिँडिरहेको छु।
निश्चय पनि।
त्यसै कारण म यस्तै यस्तै काममा बिजी छु भनौँ।
दौडधुप बढी भइराखेको छ आजभोलि होइन? अब पहिला शान्ति बसेकी रेखा आजभोलि पुरा यता दोहोर्ने उता दोहोर्ने, यता डिमान्ड उता डिमान्ड भइसक्यो त होइन?
दौड हजुर, कहिले अब गीत सुन्न लाग्यो होइन, दर्शक श्रोताले मन पराइदिन लाग्यो अनि यसो अझ रेकर्ड स्वर त सुन्यौँ, अब रियल स्वर कसो होला भनेर स्टेजतिर पनि बोलाउन लाग्यो अनि त्यही भएर चाहिँ अब अलिअलि बिजी हुन लाग्यो भनौँ, कहिले ओडो कहिले पुडो यसै छ।
हजुर हजुर हो, कसो रहेछ भने हो त हो नि। ओहो ए पुडो यता जाने उता जाने
निश्चय
हजुर
क्रम जारी छ।
पनि देउडा क्षेत्रमा चाहिँ पछिल्लो युवा पुस्ताहरूमा चाहिँ यहाँहरूले चाहिँ यति यति मजाले चाहिँ जमिराख्नु भएको छ र यहाँले गाएको गीतहरूलाई चाहिँ रुचाएर पनि अवश्य पनि स्टेजहरू पनि पाइराख्नु भएको छ।
हजुर।
के छ, गीत सङ्गीतबाटै तपाईँले एकदम सन्तुष्ट कतिको हुनुहुन्छ? एउटा आर्थिक रूपमा चाहिँ गाह्रो छ भन्छन् नि कतिले चाहिँ गीत सङ्गीतमा।
अब अरूले भने जस्तो मेरो चाहिँ छैन है, म सन्तुष्ट छु। गाउँदा पनि मैले पारिश्रमिक पाइरहेको छु, स्टेज जाँदा पनि पारिश्रमिक पाइरहेको छु। मजाले काठमाडौँमा चाहिँ आफ्नो यसो मेकअप सेकअप भ्याएर चाहिँ यताउति हिँड्न चाहिँ भ्याइरहेको छु भनौँ, ठिकै छ।
मजाले। निश्चय पनि।
हजुर।
र अनि लोकदेउडा क्षेत्र जुन एउटा लोकगीतहरू गर्ने क्रममा चाहिँ देउडा क्षेत्रको चाहिँ गीतहरू गर्ने क्रममा चाहिँ यहाँलाई त्यतिखेर सुरुवाती क्रममा चाहिँ देउडामै प्रवेश गर्ने क्रममा तपाईँलाई लागेको थियो कि रेखा जोशी देउडा क्षेत्रबाटै चिनिन्छ के छ?
मलाई सुरुमा आउँदाखेरि त्यस्तो त लागेको थिएन। अब एउटा गीत गाइसकेपछि जब मलाई चाहिँ धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, माया गरिदिनु भयो र लगातार रूपमा त्यसपछिका दिनहरूमा चाहिँ गीत गाउने मौका दिइराख्नुभयो। यसबाट चाहिँ पछि आएर मात्र थाहा भयो। सुरुमा चाहिँ यति अब अहिले जुन अलिअलि भयो नि चर्चा पाइरहेको छु, थोरै भयो नि सुदूरपश्चिममै भए पनि सुदूरपश्चिमको हाम्रो दाजुभाइहरूले दर्शक श्रोताहरूले चिनिदिनुहुन्छ जहाँसम्म।
हजुर
अब धेरैले त चिन्नुहुन्न, म छोटो समय भयो, मैले 3 वर्ष मात्रै भयो भनौँ, म 71 सालदेखि गाउन सुरु गरेँ मैले।
हजुर,
अब त्यसपछि चाहिँ लगातार रूपमा गाइरहेको छु। अब कुनै गीत कुनै ठाउँमा, कुनै गीत कुनै ठाउँमा गर्दा गर्दा अलिअलि भए नि अलि चर्चा पाइरहेको छु जस्तो लाग्छ कहिलेकाहीँ।
चर्चा चाहिँ आएको छ।
बल्ल चटपटेको पिरो बल्ल असर परिराखेको छ होइन? होइन, यो रेखा जोशी भनेर हजुरलाई पहिलोचोटि चिनाउनु चाहिँ एउटा कुनै लेटेस्ट टाइपको पश्चिमी टाइपको देउडा सङ्ग चाहिँ एकचोटि हजुरले हाम्रा दर्शकबिनको लागि स्टार्टिङमै होइन हो त नि,
निश्चय पनि, अवश्य पनि यहाँलाई चाहिँ सबभन्दा पहिले त हामी रेखा जोशी भनेर चिनाउने देउडा क्षेत्रमा चाहिँ यहाँलाई चाहिँ अझ ऊर्जा दिने गीत कुन रह्यो सुन्न चाहन्छु।
जुन अहिले यो स्थानमा हुनुहुन्छ नि होइन, रेखा जोशी भनेर अहिले जुन सिधै पश्चिमबाट काठमाडौँमा आएर हाम फाल्नुमा चाहिँ यतै बस्नुभएको छ, यहाँ बस्न बाध्य गराउने त्यो सङ्ग चाहिँ पहिला चाहिँ एउटा देउडा गाना चाहिँ
र
मैले अब यही गीतले मलाई यहाँ पुर्यायो भन्ने मेरो एकै गीत चाहिँ त्यसो छैन होइन।
हो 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 हो, यसै गीत गाउँछु, यसै गीत गाउँछु, दर्शकलाई अझै यसै गीत दिन्छु, दर्शकका मन अझै जित्छु भनेर जुन तपाईँले जुन हौसला माया प्रेम पाएर यहाँ आउनुभयो होइन, यो माया प्रेम भन्दाखेरि फेरि अर्कै जान्छ त्यो माया प्रेम भन्दा पनि श्रोताको माया प्रेम होइन।
हजुर हजुर हजुर, त्यही अब मैले भनिहालेँ होइन, मेरो एउटा यही गीत हो र मलाई यहाँ पुर्यायो यो गीतले भन्ने मेरो ठ्याक्कै यकिन चाहिँ भएन है।
हजुर,
अहिले पछिल्लो समयमा
यस्तै गाना गाउँछु भनेर आउने हो, यस्तै गाना।
यस्तै, हजुर यस्तै
हजुर
यो भन्न खोजेँ कि
यस्तै गाना म जस्ता गीतहरू गाइरहेको छु म अझ पनि त्यस्तै गीतहरू गाएर आउने हो होइन।
हजुर,
अब मैले धेरै गीत गाएँ मैले।
सुरुवाती चरणमा गरेको गीत भन्न खोजेको हामीलाई चाहिँ त्यो सम्झना केही छ भने
हजुर, सुरुवाती चरणमा मैले अब देउडा गीतहरू ठाडीबाट म अगाडि आएँ। अब अहिले अहिले आएर अब स्टेज तताउनै पर्छ भन्ने भएर अलिअलि, हजुर अलिअलि स्टेज फोकस गरेर फास्ट धेरै,
स्टेज फोकस गरेर फास्ट ट्र्याकहरू
मैले सुनेको थिएँ एउटा टङ्क तिमीलाई सँगै गाएको गाना होइन, खुबै निको थियो, राम्रो थियो।
हजुर हजुर, त्यो गीतले चाहिँ मलाई अलि साह्रै राम्रो गीत, त्यही गीतले मलाई अलि छुट्या छाट्याका मान्छेले
चिनाउनु।
हो हो, अहिलेका जेनेरेसनलाई पनि फोकस गरेको छ होइन सबैले।
चाहिँ चिनाउने मौका दियो त्यही गीतले। गीत त सबै, हजुर गीत त सबै मन पराइदिएकै छन्, सुनिदिएकै छन्। अब त्यही
होइन, त्यो गीत त यहाँ पनि चल्यो त, ओहो, यता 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 सुदूर मध्य सुदूरमा पनि चल्यो, ओहो
चल्यो, जहाँबाट पनि यही प्रतिक्रिया पायौँ, यो गीतले एकदमै निको छ गीत, अब यसै यसै गीत निकाल भन्ने प्रतिक्रिया पनि
हो, पहिला
ल
पायौँ।
हो
त्यही निको गीतलाई अब हम निकेरी हम सुनाउनु हाम्रो दर्शक महानुभावलाई।
म त्यही गीत, हजुर हुन्छ,
ल हुन्छ।
ल
हजुर,
अब म त्यो गीत चाहिँ एक टुक्का सुनाउँछु है त।
प्लिज। ओके।
हे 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 मुटुभित्र राख्ने भया सजाइहाल आज, मुटुभित्र राख्ने भया सजाइहाल आज, पिर्तीकी धनी हुँ म त, हो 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 हो, हे धोका जन हौ बाजा, धोका जन हौ बाजा, मुटुभित्र राख्ने भया, मुटुभित्र राख्ने भया सजाइहाल आज बाजा, क्या खिलाई मान्न छौ लाज, पिर्तीकी धनी हुँ म त, पिर्तीकी धनी हुँ म त, धोका जन हौ बाजा बाजा, क्या खिलाई मान्न छौ लाज। Thank you.
क्याकीलाई मान्न छौ ला आज धोका हौ जानु भएको छ होइन?
हजुर
होइन, तपाईँ त प्रीतिकै खानी हो भने ओ हो, देख्दाखेरि अब त यति हँसिलो मान्छे होइन, यति राम्रो मान्छे, यति हँसिलो मान्छे, यति राम्रो स्वर भएको मान्छे, अनि प्रीतिको खानी नभएर के को खानी हुन्छ भने ओहो।
होइन हजुर, गीत मात्र गाएको। त्यही त भने अब खाने आफैले भन्न मिलेन होइन।
हजुर हजुर
हाम्रो अब यो शब्द लेख्ने हाम्रो दाइ हुनुहुन्छ एकदमै, उहाँलाई म हृदयदेखि नै सम्झिन चाहन्छु, रमेश पन्त पिलकोटी दाइ।
हजुर हजुर,
उहाँले शब्द लेखिदिनु भयो, त्यही भएर यस्तो वर्णन गर्ने मौका चाहिँ मैले पाएँ यो गीतबाट है।
खुबै निको छ यो शब्द। ओहो ओहो हो
निश्चय पनि यस यो पूर्व जाने बाटामाथि पश्चिमको मान्छे पूर्व जाने कुरादेखि लिएर यो
हजुर
हो
जोड्नु भयो, ठिक छ।
हजुर,
यहाँकै आफ्नै के छ यो गीतमा सङ्गीतमा चाहिँ कतिले भन्छ कि मायामा धोका खाएर सम्हालिने मान्छे कि कलाकार र गीतकार बन्छ अरे, अनि सम्हालिन नसक्ने मान्छे
हो हो तारा वेदनाको गीत गाए अनि गजलकार भए म पनि भन्नेवाला छन् होइन?
छन्।
होइन, वेदनाको गीत गाउँदा गाउँदै फेरि म पनि अर्कै कार भएँ भन्ने मान्छे पनि छन्।
यस रेखा जोशी कस्तो जिब्रो त मासु होइन लटपटे
हजुर, तिम्रो जिब्रामा हड्डी छैन, फेरि हड्डी हालेपछि चिप्लिँदैन।
तिम्रामा छ जस्तो लाग्यो नि, त्यसो भए चतुरीकोमा छैन, यस सबैकोमा छैन लटपटे।
ए मेरो त्यो अनुसन्धान गर्नुपर्छ।
यस रेखा जोशीको हकमा यो माया प्रेमको सम्बन्धमा के छ भित्री कुरा केही यसो दिन चाहनुहुन्छ?
हजुर,
धेरैलाई हुनसक्छ कि रेखा जोशी के भन्छ उमेर अनि अनुसार के छ माया प्रेमको के अरे कुराकानी के रहेछ, अर्थात् रेखा जोशीले जति गीतहरू चाहिँ देउडा क्षेत्रमा चाहिँ दिएको छ, आफ्नो प्रेम कहानीहरू कति पोखेको छ, यो कुरा सुन्न।
त हो, संसारका अधिकांश मान्छेलाई लाग्ने रोग रेखा जोशीलाई लागेको छ कि छैन होइन,
यस
छैन,
अझसम्म त्यो रोगले छुयाएको छ कि छैन भनेर हाम्रा श्रोताबिन दर्शकबिनको लागि। हजुर,
त्यो रोगले छोयो भने त घाइते भइहाल्छु नि। अनि त्यसपछि गीत गाउनु होइन, म के हुन्छु के हुन्छु त्यो पनि थाहा छैन मलाई।
उही हो त, त्यहीको त कुनै। हजुर,
त्यो रोगले चाहिँ छोएको छैन अहिलेसम्म।
खुबै निको। हजुर,
हजुर,
यसको मतलब छुनेवाला छ अब।
बाला छ,
छुनेवाला छ भन्ने पनि सङ्केत छैन, के थाहा अब कुन दिन के हुन्छ माया भन्ने कुरा अब।
अवश्य
भोलि जे पनि हुनसक्छ, यो मन हो,
हजुर हो, मन हो, मन कति बेला कहाँ पग्लिन्छ थाहा नै हुँदैन।
थाहै हुँदैन।
हामी यहाँबाट बुझ्छौँ फेरि माया प्रेम बिना त मान्छे बाँच्न सक्दैन नि।
हजुर
हजुर
उहाँले चाहिँ पक्का पनि दर्शक महानुभावहरूको चाहिँ जुन एउटा मायाले चाहिँ
अहिले यहाँसम्म छन्।
हजुर
यस निश्चय पनि।
हजुर
र देउडा क्षेत्रमा जति गीतहरू गर्नुभयो यसबाट तपाईँलाई के लाग्छ, कतिको सन्तुष्ट हुनुहुन्छ? भोलि मैले गरेको कामले चाहिँ भोलिको चाहिँ अब आगामी दिनहरूमा सुदूरपश्चिमले अर्थात् यो लोकदेउडा क्षेत्रको चाहिँ जुन एउटा किसिमले चाहिँ तपाईँले जुन सङ्वर्धनको काम गर्नुभएको छ, के लाग्छ तपाईँले? यो अहिले तत्काल इन्कम त आर्थिक रूपमा चाहिँ गरेको भन्नुहुन्छ, भोलि एउटा मान्छेले त दाम मात्रै नभएर नामको लागि पनि काम गर्छ नि, नाम तत्कालका लागि पनि र लामो समय अजर अमर रहिरहनेका लागि के लाग्छ?
हजुर।
देउडा क्षेत्रमा जसरी यहाँले गरिराख्नु भएको छ त्यसै गरी भोलिको पुस्ता चाहिँ देउडामा आउनका लागि के कस्तो माहौल हुनुपर्छ?
देउडा गीतहरू पुरानो समयदेखि देउडा गीतहरू आइरहेछ होइन, अहिले पनि देउडा छ। तर अहिले देउडा के भइरहेछ भने अलिअलि परिवर्तन भइरहेछ।
हजुर
टिपिकल देउडा चाहिँ एकातिर छ, अहिले चाहिँ अलि ऱ्याप टाइपको। अब हुन त जेनेरेसन नै त्यस्तै आयो होइन।
देउडामा पनि पुरा।
हजुर, देउडामा पनि पुरा ऱ्याप मात्रै छ।
हजुर अनि यो रेखा जोशीलाई चाहिँ लाग्दैन अब मैले पनि एउटा डिजेवाला सङ्ग निस्काउनुपर्छ, स्टेज फोकस गर्नुपर्छ, किन भन्दाखेरि म पनि अहिले स्टेजमा थोर थोरै धाउन थालेको छु होइन, बिजी स्टेजमा बिजी हुनुहुन्छ, अनि यस्तो टाइपको सङ्ग गाउने मन फिल लाग्दैन।
अब हामीले पनि गाउँदैनौँ भनेर हुन्न, अहिले लाग्छ लाग्छ, लागिरहेछ।
अब त्यो सधैँ त्यो सेन्टी टाइपको गाउँदाखेरि चाहिँ नाच्ने मान्छे पनि फेरि कानमा हात लगाएर फेरि गाना सुन्न थाल्छन् होइन।
यस होइन, यद्यपि यहाँले जुन गरेको काम चाहिँ अवश्य सराहनीय छ, किनभने युवा पुस्तामा चाहिँ यसरी लोकदेउडा क्षेत्रमा चाहिँ लोकदेउडाको संरक्षण संवर्धनका लागि जसरी लागिराख्नु भएको छ, यसको सम्मान त भोलिका दिनमा अझ पाउनुहुनेछ।
हो हजुर एकदम
पैसा नाम के अरे दामभन्दा अझ नाम भोलि सम्झिन्छ। र तत्काल अहिले चतुरीले भने जस्तै स्टेज फोकस गरेर चाहिँ अझै तपाईँले पनि साँच्चीकै अरूले जस्तै यो लोकपप गीतहरू अर्थात् यस्तो गर्ने अर्थात् लोकदेउडा क्षेत्रमा पनि अझ फरक किसिमको चाहिँ गीत ल्याउने के सोच्नु भएको छ कि
कुनै नयाँपन दिने।
अब आइसक्यो भन्दा पनि छैन, आएको छैन, तर
आइसकेको छ?
ए आउनेवाला छ, आउनेवाला छ।
मैले सोचिरहेको छु आउनेवालो छ, आउनेवालो छ, गएको छैन। अब कहिले आउने हो भन्ने थाहा छैन, कहाँ पुग्यो कहाँ पुग्यो, यो भित्रै सोच मात्रै पुगेको छ होइन।
होइन कहाँसम्म पुग्यो भने यो ए हो
त्यो काम कारबाही चाहिँ हुन बाँकी छ, हुँदैछ भन्दा पनि सोच छ, सोच भएपछि त हुन्छ होला।
हुँदैछ होला। हजुर
अब मैले पनि सुरु सुरुमा त अब ठिकै अब जुन दर्शक श्रोताहरूले मन पराउनुहुन्छ त्यस्तो खाले गीत हामीले दिन सक्नुपर्ने हो।
हो।
तर अहिलेको दर्शक श्रोताहरूले चाहिँ अब धेरै नै उटपट्याङ खालको खोज्न थाल्यो। अब त्यो गाउने कि नगाउने भन्ने हामीमा कन्फ्युज भयो कि
अब अहिले जमाना नै चटपटेको छ हेरौँ। अब पहिलेका हेर, पहिलेका लेडिसहरूलाई जब मैले पहिलेका योभन्दा अगाडिकाहरूलाई सबैलाई चुक अमिलोको चुक खान मन पर्थ्यो, अहिलेका चुक सुक त्यो साइडमा राखेर सिधै सबै मसला एकै भएको सिधै चटपटे हो।
चटपटेको छ। अब हजुर हजुर, त्यही भइरहेछ, त्यही भइरहेछ आजभोलि।
त्यस्तै अहिले हाम्रा। हजुर
अब सिरियस टाइपको गीतहरू मात्र छ मेरो धेरैजसो।
हजुर हो।
अब पहाडी भेगतिर हाम्रो सुदूरपश्चिममा।
एउटा चाहिँ मैले अहिले भन्न चाहेँ, एउटा सुदूरपश्चिममा ठाडी भाग्यसँग खुबै चलेको थियो एकचोटि होइन।
हजुर
यो पहिलेका पिँढीले पनि धेरै मन पराएको अनि अहिलेकाले पनि थोरै थोरै मन पराइराखन् र मन पराउनेवाला पनि छन्, यसले पछि आउन समय पनि टिकाइरहने छ।
निश्चय पनि,
यो ठाडी भाग्यसँग चाहिँ एकचोटि कसो रहेछ होइन।
यस निश्चय पनि। दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ आरएमटिभी नेपालको प्रस्तुति जम्काभेट।
हजुर, हुन्छ
जम्काभेटमा रेखा जोशी हुनुहुन्छ र उहाँको आवाजबाट फेरि पनि हामीले धेरै गीतहरू सुन्न त बाँकी छ। यस अब भने यतिखेर उहाँको आवाजबाट एउटा गीत प्लिज दर्शक श्रोता महानुभावहरूको लागि।
हुन्छ। अब मेरो अब ठाडी भाका भनिहाल्नु भयो होइन।
हजुर
अब ठाडी भाका भनेको हाम्रो सुदूरपश्चिमको एकदमै चिनारी हो।
हो त, हो क्वालिटी भनेको त्यही त हो त, सुदूरपश्चिमको हो त,
देउडा ठाडी भाका भनेको हाम्रो क्वालिटी भनेको त्यही हो, मान्नुहुन्छ। अब हुन त सबै खाले गीत आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुन्छ, ठाडी भाकाको पनि उत्तिकै महत्त्व छ।
हो सबैको महत्त्व छ। हो
किनकि अब हामी यहाँ बसेर हामी बुझ्दैनौँ त्यो कुरालाई, जो हाम्रो अब सुदूरपश्चिमको पहाडी भेगमा बस्नुभएको छ
हजुर हजुर
अवश्य
उहाँहरूलाई थाहा छ, उहाँहरूले यति मन पराउनुहुन्छ, गाउँदाखेरि नै हामीलाई पनि त्यस्तो आनन्द हुन्छ कि ए साँच्चै यो गीतहरू पनि यति राम्रो हुँदो रहेछ भन्ने लाग्छ।
हो।
त्यो गीत चाहिँ अब मेरो थुप्रै छन्।
त्यो एकदम मार्मिक शब्द हुन्थ्यो कि त्यसमा होइन।
हजुर ठाडी भाका चाहिँ धेरै ठाडी भाकाहरू छन्। अब एकदमै चर्चामा मलाई चिनाउने अहिलेको ठाडी भाका भनेको त्यही लाग्यो कि जुन होइजाऊ, पूर्णिमा कि रात होइजाऊ, नदुख्ने मन होइजाऊ, सात दिने करम होइजाऊ, पक्कै त्यस्तो भइदिए त जिन्दगी नै कति राम्रो हुन्थ्यो है।
हजुर हो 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 त। हजुर
अब त्यो गीत चाहिँ, त्यो गीतले अब त्यसको शब्द पनि मार्मिक भएर होला त्यो गीत अलि चर्चामा छ।
प्लिज, यस
म त्यसकै एक टुक्का सुनाउँछु है त।
प्लिज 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 हुन्छ।
लाग्या कि जुन होइझाऊ, पूर्णिमा कि रात होइजाऊ, नदुख्ने मन होइझाऊ, साथ दिने करम होइजाऊ, नदुख्ने मन होइझाऊ, साथ दिने करम होइजाऊ। Thank you.
ओके, निकै मिठो।
नदुख्ने मन होइजाऊ, साथ दिने कर्म होइजाऊ, होइन?
कर्म। हजुर
यो कर्मले मान्छेलाई कुन बेला कहाँ कसरी साथ दिन्छ भन्ने कसैलाई पनि थाहा हुँदैन।
हजुर
ओहो ओहो,
मेलापातमा लेख बेसी गर्दा आमाहरूले चाहिँ गाउनुहुन्थ्यो नि, इजाले गाउने गीत यस पाखामा।
हो पक्कै पनि।
मेरो बजै अहिले चाहिँ हजुरआमा भन्दा हामी पहिला गाउँ गएर बजै भन्दा थिएँ, मेरी बजैले पनि गाउँथिन् यसै गीत।
हजुर
ओहो, पर घाँस काट्न जाने, नाम्लो मुन्टाउन हान्ने, यो घाँसको बारी कानुन हालेको छ यहाँ।
अनि झन् फेरि अझै हँसियाले टक्क चाहिँ हानेर चाहिँ घाँटीमा।
ओहो, गीत गाउने रुखमा यसरी खोप्दै हाँसी हो त।
ओके, हामी यो चतुर यस हामी जान्न चाहन्छौँ, रेखा जोशी जस्तो हुर्किने क्रममा कुन ठाउँमा जन्मिनु भयो, कुन ठाउँमा हुर्किनु भयो?
हजुर हजुर,
तपाईँले यो अहिले भर्खर जो आएको कुरा, तपाईँले घाँस दाउरा गर्दै जाँदा कतै यो घाँटीमा चाहिँ औँला के अरे यसो राखेर चाहिँ गीत गाएको सम्झना के छ यहाँको चाहिँ, कता हुर्किनु भयो?
त्यसो त छैन है। मेरो अब पुर्ख्यौली घर बाजुरा जिल्ला, सुदूरपश्चिम बाजुरा जिल्ला।
ओके, बाजुरियाली।
पुरा माथि माथि रहेछ, टुपाइ रहेछ।
माथि टुपाई हो भन्यो, कहाँको हो, तर जान पाएकिन, एकचोटि यसो घुम्न पाए पनि हुन्छ, त्यो मौकै पाएन होइन।
ए, त म जान पाएँ कि नै त मैले? ओके,
हजुर
अब त्यो बाजुरा हो, कुलदेव माडु गाविस थुमा गाउँ भन्ने सुनेको छु। अहिले त के अरे के बुढीगङ्गा नगरपालिका पनि भइगयो अरे।
हजुर हजुर,
त्यहाँ अब जान पाएको नै, अब हाम्रो पुर्ख्यौली घर त्यहीँ हो। अब बुवा मम्मी बसाइसराई गरेर 25 वर्ष जति भयो, म अब यहीँ 25 वर्ष जति भयो।
अहिले यसको मतलब
ए हजुर, यतै जन्मिया त्यसो भए।
हामी अब हजुर हामी अब यो कञ्चनपुर महेन्द्रनगर हल्दुखालमा जन्म भयो, अनि त्यति बेलादेखि हामी यहीँ छौँ।
ए एनी how संस्कार सिकाउ चाहिँ भएको रहेछ उहाँ। यहाँ जन्मे पनि उहाँको गाना चाहिँ अझसम्म यहीँ टिकेर छ, बुझ्नुभयो?
हजुर
निश्चय पनि यस विषय गर्व गर्ने कुरा यस।
हो त नि।
र अनि रेखा जोशी यहाँले चाहिँ जसरी यति धेरै धेरैवटा गीतहरू गर्नुभएको छ, अब हामीले कुराकानी गर्ने क्रममा चाहिँ अब फेरि पनि हामी त यहाँको चाहिँ यो मिठो आवाजबाट चाहिँ अन्य गीतहरू पनि सुन्न चाहन्छौँ। अनि यहाँले चाहिँ सम्झिनु पर्ने गीतहरू त धेरै नै होलान्, त्यहाँमध्ये एउटा दुईवटा अझै फेरि हामी यहाँको आवाजबाट चाहिँ दर्शक महानुभावहरूका लागि राख्छौँ। के छ?
हुन्छ, गीत त अब धेरै छन्, मैले लगभग अब 230 भन्दा पनि बढी गीतहरू भइसक्यो होला।
230 देउडा, ओहो,
मैले देउडा, दोहोरी, ठाडी भाका, अलिअलि ठ्याकठुक ट्याकठुक सबै मिलाएर अहिले लगभग लगभग अब त्यति पुग्यो।
सबै मैले भनिहालेँ अघि नै चटपटे।
अझै त गन्न बाँकी छ,
अझै त उमेर बाँकी छ, भर्खरै
हजुर, ओहो,
गीत पनि गन्न बाँकी छ, अझै गीत गाउने क्रम पनि जारी छ।
कलिलै हुनुहुन्छ अहिले बल्ल
ए मेरा बाबा जम्मा 3 वर्षमा।
3 वर्ष
3 वर्षमा 300 झन्डै गीतहरू गाउनुभयो।
अँ त
हजुर अब गाइयो भनौँ, अब गाइरहेको छु।
ओके
अनि अब सबै गीतहरू मलाई मनपर्छ, तर सबै गीतहरूको शब्द पनि अब त्यति याद हुँदैन होइन।
हजुर,
अब यसरी सोद्धाखेरि रङबङ रङबङ अब कोहीको गीत गाउँ क्या गाउँ भन्ने पनि ठ्याक्कै दिमागमा आउँदैन, जो आयो आयो। अब कोही साथी सोचन्न कि मेरो गीत पनि गाइदिए हुन्थ्यो भन्ने सोचन्न,
ओके, गाइदिएन, गाइदियो हुन्थ्यो यस।
हो,
ओके, पक्का पनि मान्नुहुन्न।
त्यहीको लागि चाहिँ म सबैलाई अब सम्झिएको छु, सबको गीतलाई मैले आफ्नै गीत सम्झिएको छु। अब मेरो मात्र हो, यहीको होइन नसोच्या।
तमी हाम्रै हौ, हामी तम्रै हौँ, होइन? तम्रा नि हाम्रा बाइक को छ र हाम्रा नि तम्रा बाइक को छ,
तमी हाम्रै हो, तम्रा
छ र
हो त।
सबै तपाईँहरूले नै माया गरिदिनु भएर मात्र आज यहाँसम्म छु भनौँ, यसरी अब बोल्न पाइरहेको छु, तपाईँ सम्पूर्णलाई यसरी एकमुष्ट रूपमा सम्झिने मौका पनि पाइरहेको छु।
अवश्य अवश्य
अनि त्यही भएर अब हजुर झटारो हानेर जुन गीत आयो त्यही गाउँछु।
झटारो हानेर जुन गीत आउँछ त्यही गाउनुहुन्छ यस, प्लिज।
म चाहिँ अब एउटा हाम्रो एकदमै मिठो गीत छ, अलि ठट्यौली पाराको देउडा पनि छ, भर्खरै बजारमा आएको।
ओके
हजुर
केटाले भनेको र केटीले भनेको दुइटै नगाएसम्म मजा हुन्न है, एक टुक्का केटाको एक टुक्का केटीको
हजुर,
ओके, केटाको चाहिँ कहाँबाट गाउने होला यस?
गाउँछु। हजुर होइन मै गाइदिन्छु है।
हामी यस चतुरे यस यो। ओके
अब शब्द नै थाहा छैन त अनि, हो त नि।
हजुर हजुर
ओके सर, प्लिज।
पहिला
हजुर ल है त सुरु गरेँ। ज्योतिका झालर भैँसीका थौलीका हुन् के ज्योतिका झालर, माइतकी लाल र काहीँ पोइ लगायाकी छौ के माइतैकी लाल र।
भेरी गुड।
यो चाहिँ
माइतै कि लाल र काहीँ पहिला गया कि छौ त माइतै कि लाल र, मिलाउने प्रयास गर है त प्लिज।
हजुर। त्यसपछि चाहिँ अब केटीले भन्छ,
यस केटी तपाईँले के
हजुर,
केटाले चाहिँ के त्यो क्वेसन गर्छ होइन।
भन्नुहुन्छ? हामीले भन्यौँ यो कुरा यस चतुरे कि कसो?
अब केटीले भन्छ, ए कन्या कुमारी हौ काहीँ पोइ लगायाकी छैन कन्या कुमारी हौ,
ओके,
यहीँ बसेका छन्।
म त बिस्मारी हौ नबोल बड्डा मेरासँग, म त बिस्मारी हौ, म त बिस्मारी हौ नबोल बड्डा मेरासँग, म त बिस्मारी हौ। Thank you.
काँचो दानो पाक्यो तमु क्या रोजी खाने हौ कि चसो चतुर्या यस।
ओहो, अब विषय भनिसक्यो त अब यहाँ बर्बादै होला जस्तो छ। अब
अरे टुङ्ग्याउनु दिनु तिमीले, चतुरे पनि
टुङ्गे त टुङ्गाइसकेको छ त। ओहो, हजुर,
नटुङ्ग्याउ, गाह्रो छ। यस ओके, निकै रमाइलो गर्नु हुँदो रहेछ।
ल ठिक छ। हजुर
अनि जस्तो यसरी गीत गाउँदै गर्दाखेरिमा, जस्तो गाउँदै गर्दाखेरि चाहिँ यहाँलाई चाहिँ एकदम सम्झिने कुरा जस्तो हुन्छ नि, यति 200-250 भन्दा माथि गीतहरू गर्नुभएको छ, तिनीहरूमध्ये चाहिँ जस्तो अहिले दुई तिनवटा गीतहरू त सुनाउनु भयो, जस्तो यस्तो क्रममा चाहिँ जस्तो मैले यो गीत चाहिँ अझ फेरि यस्तो सुनाउनु पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यही त भर्खर भनिसक्नु भएको छ।
हजुर छन्, धेरै छन्। अब जति तपाईँहरूले जति गीत गा भन्नुहुन्छ म त खुसी नै छु, एक एक टुक्का म गाइदिन्छु होइन।
हो होइन, मलाई त जति हो त
अब धेरै याद त हुँदैन
प्लिज प्लिज ओके
जति सुने जति गाए उति सुनौ सुनौ लाग्दा लाग्छ यहाँ मलाई।
शब्द। हजुर हुन्छ, त्यसो भए म लगत्तै अर्को गीत गाउँछु है त।
ओहो
प्लिज।
हुन्छ हजुर,
एउटा उदासी चैतका महिना भन्ने गीत छ। अहिले चैतको
यो चैतको महिना
चैतको महिना
महिना पनि छ,
पनि चलिराखेको छ।
छ।
उराइलो दिन, वनपाखामा न्याउली बासना टाइपका शब्दहरू भएको एकदमै अब मलाई
हजुर ओहो पात खसन्न नयाँ पालुवा पलाउन त्यतिखेर मन हाम्रा मन कसा हुन्न होइन।
हाम्रा मन कसा
ओके
अनि हो त, अनि अहिले लगन जोडाइ जेठ वैशाखा महिना बिहा गरन्न
हुन्न, त्यही त दुःख लागला। अब
गरन्न
हो हो
त्यही त्यो पनि हो।
घरकी सम्झना हुन्न।
हो त
अहिले चाहिँ माग्न मिल्दैन, किनभने चैत महिनालाई चाहिँ के त्यो दिदीबहिनी भेट्ने
यस दिदीबहिनी भेट्ने भेटौलो
हो त, यो
महिना हो, त्यो बराउने सराउने हेर्ने महिना होइन होइन।
अनि
बराउने यो महिना सिद्धिने बित्तिकै आउन्न भने हो
यो महिना सिद्धिने बित्तिकै मात्र हेर्न पाइन्छ, यति बेला चाहिँ कुडा पनि गर्न पाइँदैन क्या
अवश्य
होइन।
बिहाको।
यति बेला भेट्छ त दिदीबहिनी भेट्छ दाजुभाइ।
यतिखेर चाहिँ हेरेका हेरेर रहने अरे
यस
यति बेला सबैजना दाजुभाइ सबैजनालाई चाहिँ सम्झना चाहिँ चैतको महिना हो, सबैकी बहिनी हुँ,
होइन, यतिखेर हेरेका हेरेर रहने ल उही हो
अवश्य अवश्य।
दिदी बहिनी हुँ।
त।
तम कै महिना हेर्द्यौ तम उसै महिना चैतको महिना भने बुझिहाल्नु।
अहिले हजुर
अब आउने अर्का महिना फिक्स है।
धन्यवाद छ। ओके प्लिज
ल हजुर
लगाउँछु है त। यो गीतमा चाहिँ लय शब्द पनि भनिहालौँ होइन,
हजुर,
अवश्य अवश्य सम्झिनुपर्छ।
किनभने अलि उहाँले पनि चिन्ने मौका पाउनुहुन्छ। हाम्रो जगदीश भट्टराई दाईको लय शब्दमा तेज सागर भट्टराई र मैले गाएको गीत हो यो उदासी चैतका महिना, त्यसको म एक टुक्का सुनाउँछु है त।
हजुर।
न्याउले चरी डाको लाउने उदासी चैतका महिना, साईका डुल्न्या वन प्यारा, सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना, खुटुका बाडुली लाग्दे उदासी चैतका महिना, पागल हुन्छ मन प्यारा, सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना, पागल हुन्छ मन प्यारा, सम्झी सम्झी जिउ झुरन्छ नधेकी या राति सुइना। Thank you.
अरे वाह गजब।
यो कुरा चाहिँ साँच्चै हो, सम्झी सम्झी जिउ चाहिँ साँच्चीकै हुनुहुन्छ। अब वनको बाघले खाऊ नखाऊ मनको बाघले चाहिँ साँच्चीकै खान्छ भने ओहो।
हजुर
अवश्य पनि यहाँलाई यति मिठो गीतहरू चाहिँ दिनुहुन्छ। लोकदोहोरो क्षेत्रको चाहिँ एउटा धेरै गीतहरू चाहिँ यति 300 झन्डै गीतहरू गर्नुभएको छ। यति गीतहरू गरेर चाहिँ तपाईँले यो मिडियामा बजिरहेका हुन्छ, धेरैले अनलाइन अनि के अरे सामाजिक सञ्जालमा हेरिरहेका हुन्छ। तपाईँले सामाजिक सञ्जालबाट अर्थात् प्रत्यक्ष रूपमा चाहिँ स्टेज प्रोग्रामहरू गर्दाखेरि चाहिँ दर्शक महानुभावहरूसँग जोडिने भेट्ने मौका पाउनुहुन्छ।
हजुर,
तुरुन्तै रेखा जोशीलाई भेट्दा प्रतिक्रिया के पाउनुहुन्छ
तुरुन्तै प्रतिक्रिया चाहिँ अब हजुर अब जहाँ पनि अब म अहिले फेसबुकबाट भयो, अब धेरै चिनाउने माध्यम भनेको अहिले इन्टरनेटको माध्यम होइन, धेरै साथीहरूले फलो गरिदिनु भएको छ, हेरिदिनुहुन्छ हाम्रो गीतहरू जति बेला बजारमा आउँछ एकदमै माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ।
अथवा मिलाएर भन्नुहोस् न, तुरुन्तै भन्दा पनि। हजुर अवश्य
अब सबैको प्रतिक्रिया हेर्दाखेरि चाहिँ मैले नराम्रो भन्ने चाहिँ कुनै ठाउँबाट पाउँदैन।
अवश्य पनि।
जसले पनि मैले जस्तो टाइपको गीत गाए पनि एकदम राम्रो छ भन्ने प्रतिक्रिया चाहिँ म पाउँछु। अब स्टेज प्रोग्राममा पनि पहिला पहिला डराउँथेँ होइन, अब सुरु सुरुमा त्यही हो, अब सुदूरपश्चिमका मान्छे होइन, अब धेरै स्टेजमा धेरै मान्छेहरूको मास देख्दा चाहिँ अलिअलि अब त्यही गीत पनि अब हाम्रो धेरै लामो हुन्छ होइन, याद पनि हुँदैन, कहाँनिर केही बिर्सने पो हो कि जस्तो लागेर पनि स्टेजमा त्यति राम्रो चाहिँ गर्न त्यति नसकेर पनि पहिला चाहिँ डर लाग्थ्यो।
ओके भर्खर त 3 वर्षमा हुनुहुन्छ। हजुर हजुर
अहिले अब अलिअलि गर्दै गर्दा अलिअलि अब यसो परिचय, रमाइलो बोलचाल, केही कुरा परिवर्तन पनि भयो भनौँ यो दौरानमा।
अहिले जस जम्नु भएको छ अहिले। हजुर अवश्य अवश्य सिक्दै जाने कुरा धेरै हुन्छ।
त्यही भएर सिक्दै जाने कुराहरू यस्तो हुँदा चाहिँ स्टेजमा नि राम्रै हुन्छ जस्तो लाग्छ होइन।
हजुर
जहाँसम्म प्रतिक्रिया पनि एकदम राम्रो पाइरहेको छु। म जुन जुन ठाउँमा जान्छु त्यो ठाउँमा चाहिँ मलाई एकचोटि बोलाएको ठाउँमा चाहिँ अर्को पटक पनि एकदम मौका दिनुहुन्छ, सम्झिनुहुन्छ।
सम्झिने
योबाट पनि बुझ्छु कि ठिक होला।
होइन, रेखा जोशीले आफ्नो छाप चाहिँ छोडेर आएको छैन है।
हजुर
माया मोह भन्ने कुरा चाहिँ सधैँसम्मको लागि टिकाइरहनुपर्छ होइन।
हजुर हो,
एकासँग सम्बन्ध बनाउने अर्कासँग तोड्ने काम चाहिँ हुँदैन के हो।
नै त्यस्तो चाहिँ अब गर्न पनि भएन, त्यस्तो गर्ने अवस्था पनि नहोस्।
त्यही भएर त रेखा जोशीलाई एक ठाउँ बोलाएको ठाउँ फेरि पनि बोलाउन छन्, फेरि पनि बोलाउँछन् होइन।
हजुर त्यो माया चाहिँ मैले पाइरहेको छु।
त्यो माया त साथ त हजुरले पाउनुभएको छ होइन,
निश्चय पनि
हजुर हो
हो त।
निश्चय पनि। एउटा अनि जस्तो अब श्रोता दर्शक महानुभावहरूको अपेक्षा पक्का पनि हुनुपर्छ कि रेखा जोशीले देउडा क्षेत्रमा चाहिँ यस्तो गीतहरू त गर्दै हुनुहुन्छ, यसलाई निरन्तरता दियोस् भन्ने त अब तपाईँको यो प्रतिक्रियाबाट आउँछ कि यस्तो राम्रो प्रतिक्रिया पाए भन्नुहुन्छ र भन्ने भन्दा पनि हामीले पनि देखेका छौँ, बुझेका छौँ कि यहाँको प्रतिक्रिया राम्रो नै छ।
हजुर हजुर हजुर
र सँगै यहाँले चाहिँ लोकदोहोरी क्षेत्र र अनि यही भर्खर भने जस्तो स्टेज फोकस गरेर अझै केही यस्तो मतलब लोकपप गीतहरू अर्थात् यस्तो गरिदियो भन्ने खालको त्यो केही बुझ्नु भएको छ, के छ यहाँलाई चाहिँ त्यस्तो प्लानहरू, योजनाहरू?
हजुर, मैले सोचिरहेको छु। अब धेरै ठाउँमा स्टेज प्रोग्राममा बोलाइरहेछन् होइन, निम्तो आएपछि अब आफूसँग गीत अब स्टेज छैन भनेर जाने होइन, जाने अब
जाने निम्त आज जानै पऱ्यो उहाँ जसरी पनि भए पनि। हजुर
होइन, 300 गीतहरूबाट त गाउनुहुन्छ नि, यस्तो 300 गीतहरू छन्।
रोकिने कुरा भयो। 300 गीतबाट गाउँछु, तर मेरो त्यो डम डम नाच्ने खालको चाहिँ डान्सिङ गीत चाहिँ छैन होइन।
डान्सिङ
हजुर
छैन किन भन्नुहुन्छ?
अब छैन भन्दा पनि अब के छ भने
ल छ, कम छ यस,
कम छ
कम छ भन्दा पनि अब न्यून मात्रामा छन त छ, तर जति अरूहरूले गरिरहेछन् आहा यही हो भन्ने अब त्यो प्याटर्नको चाहिँ त्यति साह्रो चाहिँ नभएर,
त्यही प्याटर्नको,
तर
त्यही त्यसको लागि के छ यहाँको प्लान?
तर मलाई खास अब त्यो गीत अब बोलाइराख्नु भएको छ, मैले पनि सोचिरहेको छु,
हो त्यही सोधेँ हामीले।
हजुर
गाइ पनि रहेको छु होइन। अब एक दुईवटा गीत चाहिँ राम्रो पनि बनिरहेछ पक्कै पनि। अब म
ओके, केही एक्सक्लुसिभली केही सुनाउनु मिल्ने?
त्यस्तो अहिले म झट्टै चाहिँ अब थाहा भएन होइन,
हजुर
ओके ओके, जे होस् प्लानिङमा छ, पेन्डिङमा छ कुरा।
अब छन् प्लानिङमा।
ओके
अनि गीतहरू चाहिँ यस्तो अब राम्रो गीतहरू गर्न पाए, अब आफूले लगानी गर्ने र राम्रो बनाउने एउटा ऊ पनि हो मेरो आफ्नो प्रस्तुतिमा निकाल्ने होइन।
हजुर, अवश्य पनि
मैले धेरै अब सम्पूर्ण हाम्रो दाजुभाइहरूले माया गरिदिनु भयो, भट्टाबाट गाउने मौका दिनुभयो, अनि त्यो त गाइरहेको छु।
देउडा गीतहरू त गरिराख्नु भएको छ, एक पछि अर्को गरिराख्नु भएको छ।
हजुर, देउडा गीत गरिराख्नु भएको छ, सबैको गीतहरू उत्तिकै मनपर्छ, सबैको गीतहरू मैले पालो मिलेसम्म जो जहाँ सुट हुन्छ म त्यहाँ गाइरहेको पनि हुन्छु।
अवश्य
अब आफू पनि म गर्ने तयारीमा छु, गर्छु पक्कै पनि।
अवश्य। ओके, निकै रमाइलो। र के चतुरीले चाहिँ सङ्केत गर्दैछन्, पक्का पनि गीत सुन्ने अपेक्षा
अब
हो त, ओहो होइन, मलाई आज यो गीत सुन्ने यति मन लागेको छ कि मन विरत्तै हुन लाग्छ भने मेरो।
हुनुपर्छ।
ओहो अब चाहिँ हामी थोर थोरै अब नजिक नजिक आइसकेका छौँ घर जाने बेला पनि होइन।
निश्चय पनि यस।
हजुर
अब चाहिँ एउटा सङ चाहिँ हजुरले अहिले गाइदिनु पऱ्यो, मेरो लागि भए पनि दर्शकबिनको लागि भए पनि खुबै नै निको
हुन्छ। अहिले मलाई फ्याट्ट फेरि एउटा सङ्ग याद आयो,
हो त। मैले भने त फेट्टै याद आउँछ त।
फ्याट्टै याद आउँदो रहेछ क्या।
हो
अनि मेरो त्यो के अरे दारू चेउडी रहिगई रे, अब दारू खाने सङ्ख्या पनि कम आएको रे
ओके,
हो गाउँघरका
क्या।
आछिन
गाउँघरमा दारू खायो, ओड्याउँदा पड्यो, पऱ्यो पड्यो, यो बाटो मेरै हो,
कुडाइजन गर,
त्यो बाटो मेरो,
यो तल्लो मेरै, मल्लो बाटो मेरै, सबै
तल्लो बाटो मेरै मल्लो बाटो मेरै
प्लिज।
मेरै। अब त्यसै ठाउँबाका मान्छे हौँ हामी पनि होइन, वल्ला घर आउँदा रक्सी खाने, पल्ला घर आउँदा रक्सी खाने, साह्रै आपत हुँदा त्यसै त्यो राम्रै शब्द बनाइकन एक हाम्रा यज्ञराज भट्ट दाइले गीत बनायो अरे क्या।
हो त। हो म
अब त्यो गीत गाएपछि त्यही गीतले पनि मलाई एकदमै के अरे मन छोयो भन्दा पनि मलाई पनि त्यो
ओके, मन छोयो। ए
झन् ऊर्जा जाग्यो त्यहाँ,
गीतले चिन्ने मौका दियो,
ए ल ल गजब।
घटिया लोड सेडिङ पनि त्यो बढिया लोड सेडिङ पनि घटायो।
दियो त्यो।
ओके प्लिज, त्यहीसँग अब
त्यो गीतको चाहिँ म सुनाउँछु है त।
हजुर
को होइ तँ काखी है भणी छ मेरा पाछा पडेको, चेतकातै छैन दरालाई छ बढी नसा चढेको, जुहारी शराबी भणी गाउँमा तेरी टेउडी रही गई रे, दारू चेउडी रही गई रे, दारू चेउडी
हो
चौडी रहिगयो
चेउडी रही गई।
रही गई रे।
रे। यस,
खेत बेची मुर्कट्या तुइले के खानु हो अब मैले, स्वर्गकी अप्सरा बनाउलो भन्थे बेहालमा हाली छै अहिले, जुहारी शराबी भणी गाउँमा तेरी टेउडी रही गई रे, दारू चेउडी रही गई रे, दारू चेउडी रही गई रे।
हो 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 साँच्चै हो। अब कति कतिले बेच्नु भएको छ? हो हो टेउडी रही गई रे, टेउडी रही गई रे। हो
Thank you.
अरे वाह गजब।
होइन, यो वीर नेपालीलाई झुक्दै नझुकाउने सगरमाथा भएको देश नेपाल, वीर गोर्खाली भएको देश नेपाल, तर नेपालकालाई जनतालाई, नेपालका युवालाई झुकाउने त्यही तिन पानी झुक्दै नझुकाउने है।
ओके चतुरे, यस कतिले धेरैले हेर्नुहुन्छ, कतिले यो बुझ्नुभयो, कतिले बुझ्नुभयो।
हजुर
सुदूरपश्चिमको देउडा क्षेत्र अर्थात् हाम्रो सुदूरपश्चिमको चाहिँ डोटेली भाषा भाषीको मान्छेले त अवश्य बुझ्नुहुन्छ।
है यो मजाले
ओके चतुरे प्लिज,
अब ठिक हो, म एउटा कुरा भन्छु, कुनै ठाउँमा यो अब मान्छे अलिक गालीको रूपमा हो, कुनै ठाउँमा केही नबुझेर पनि मिसअन्डरस्ट्यान्डिङ भएर पनि होइन, कुनै कुरा बुझिँदैन।
हजुर हो
यसको अर्थ चाहिँ अब गाउँमा तेरी घटेको घटना हो, पहिला चाहिँ अब यसो गरौँला उसो गरौँला भनेर बिहे गरेर फकाइ फुल्ला ल्याएर रक्सी खाएर दिनदिनै आफ्नो श्रीमतीलाई कुट्ने होइन, पिट्ने, यातना दिने टाइपको।
यो समाजमा घटेको जल्दो बल्दो समस्यालाई अहिले कम भएको छ, पहिलेका पिँढीहरूमा बढी हुन्थ्यो होइन।
हजुर त्यही केही हदसम्म हजुर हजुर त्यही रोकथाम हुन्छ कि भन्ने उद्देश्यले यो गीत पनि बजारमा आएको छ, जनचेतनामूलक पनि
हो यही भएर नारी हिंसा पनि उत्पत्ति हुन्थ्यो। हो त, जनचेतनामूलक हो।
जाँड रक्सीले बिगार्यो अर्थात् यो ओके भन्ने खालको
छ। यसको अर्थ चाहिँ नराम्रो होइन। गाउँमा तेरी टेउडी रहिगई रे भनेको गाउँमा कसैले टेर्दैन, तँलाई दारू खानाले रक्सी खानाले मान्दैन।
हो कसैले मान्दैन होइन।
अब
अब जडियालाई को मान्छ
दारू चेउडी
हो, अनि दारू चेउडी
भने कस हो त?
चेउडी रहेको चेडले।
रहिगइरेको अर्थ चाहिँ धेरैले बुझ्नु भएको छैन होइन।
हजुर प्लिज
हजुर
चेउडी भनेको के हो भने त्यो चेड्यानी पानी भन्ने एउटा
क्लियर पार्नु।
हो
गाली हो के, त्यो खान नपाउलाई रे भन्ने टाइपको, अँ त्यो तेरो चाहिँ चेउडाइन रहिजाऊ भन्ने चाहिँ।
त्यसैले गर्दाखेरि बिग्रिस भने जस्तो। ओके,
त्यही दारूले गर्दाखेरि बिग्रियो हो तिमी भन्न खोजे होइन?
हजुर त्यो त्यो हो, त्यही हो, ठ्याक्कै
हो त।
निश्चय पनि।
त्यही हो, त्यो गालीको रूपमा चाहिँ।
र अब हामी करिब कुराकानी यसो टुङ्ग्याउनुतिर लागिरहेछौँ र अब जसरी लोकदेउडा क्षेत्रमा जसरी चर्चित हुनुहुन्छ, लागिराख्नु भएको छ होइन, यसरी सफलता हुनमा र यसरी काम निरन्तर जारी राख्नमा चाहिँ परिवारको निकै राम्रो भूमिका हुन्छ अवश्य पनि।
हजुर हजुर
यहाँको परिवारबाट के कस्तो सपोर्ट पाउनुभयो सुरुवातमा, अहिले के छ अवस्था?
छ, सुरुदेखि नै अहिलेसम्म सपोर्टै सपोर्टमा म यहाँसम्म पुगेको छु होइन।
निश्चय पनि। र त आज रेखा जोशी,
र त आज यहाँसम्म छु, नत्र अब घर परिवारले नाइ भन्यो भने चाहिँ हाम्रो अब सुदूरपश्चिमको संस्कृति हो, एउटा एउटा भने छोरी मान्छेले यताउति जान हुन्न, यो टाइपको पनि अब सोच्न आएको त होइन।
ओके, छोरी यताउता बाहिर गई,
अब कहीँ बिग्रिन्छ कि कलाकारिता क्षेत्रमा लागेर भन्ने सोच त आमा बुवा
हजुर,
होइन, आमा बाबुलाई सोध्न आए पनि
दाईहरूलाई सबैलाई,
सम्झाउन
ओल्ला पल्ला ओल्ला पल्ला घरका हुनेले सोच्न पनि बाध्य गराउँछन् भने यो समाजले।
आफूलाई पनि कहिलेकाहीँ हजुर सोच्न बाध्य गराउँछन्।
हजुर,
अब आफूलाई पनि के लाग्छ भने ए यो यसको नराम्रो थियो, उसको यो कलाकारलाई नराम्रो रूपमा हेर्छन् भन्ने आफूलाई थाहा हुँदा हुँदै पनि हामी तर त्यो यो क्षेत्र चाहिँ नराम्रो छैन रहेछ पक्कै पनि।
अब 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 बुझिसकेका छन्,
कोही कोही मान्छेले यसलाई नराम्रो रूपमा प्रयोग गरे पनि होइन।
आफू भलो त जगत भलो, यस
संसारलाई राम्रो नजरले हेर्नुपर्छ, सबै राम्रा हुन्छन्।
हजुर हजुर, आफू भलो त जगतै भलो भन्नुभयो उहाँले,
जगत भलो,
हो
एकदमै त्यही हो ठ्याक्कै कुरा।
निश्चय पनि,
आफूले राम्रो हुनुपर्छ, यो गाएर हिँड्ने काम त्यति नराम्रो होइन, झन् मनोरञ्जन दिने, सबैले आफ्नो कला प्रस्तुत गर्ने ठाउँ कुनै हालतमा पनि नराम्रो हुन सक्दैन।
निश्चय पनि, अवश्य।
अब आफूले यसलाई कुन तरिकाले लग्ने होइन, कसरी कसरी प्रस्तुत हुने, कसको सामने कुन तरिकाको हुने।
कसले कसरी लिएर गयो, यस।
अब हुन त हाम्रो समाज एकातिर छ, हामी एकातिर छौँ।
ओके रेखा चाहिँ यहाँको मिठो आवाजमा अन्य गीतहरूमा चाहिँ प्लिज अझै दर्शक महानुभावहरूको लागि।
असै त गाउँछु। कामारी सिकारी कामारी सिकारी मृग गयो खोलीतिर, रस खान्या भिखारी रस खान्या भिखारी कहाँको होइ हौसिया बाजा, रस खान्या भिखारी रस खान्या भिखारी कहाँको होइ हौसिया बाजा। एकै ठौर छ प्यारा ड्युटी बन पाखा न्याउली बासली, एक सो छ पगात ए मेरा प्यारा सौराई लागली, ए कहिले फर्के आउँछौ प्यारा बन पाखा न्याउली बासली, ए कहिले झौलो साथ ए मेरा प्यारा सौराई लागली, ए कहिले झौलो साथ ए मेरा प्यारा सौराई लागली। Thank you.
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनौ सधैँ मेरै पिर गरेर ज्यान सुकाए आमा पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अवश्य